आगामी फागुन 21 का लागि तोकिएको निर्वाचन अब नजिकै आइसकेको छ। मतदाताको भूमिका मतदानको दिनमा मात्र सीमित हुँदैन। सुशासन र स्थिरताका लागि नागरिक सचेतना, राजनैतिक शिक्षाको विस्तार र संस्थागत संस्कारको विकास अनिवार्य हुन्छ। देशमा सुशासन कायम गर्नु र दिगो स्थिरता सुनिश्चित गर्नु मतदाताको प्रमुख दायित्व हो भन्ने कुरा बुझेर विवेकपूर्ण निर्णय गर्नु आवश्यक देखिन्छ। एक रिपोर्ट। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा गरेको पहिलो सम्बोधनमा देश गम्भीर रोगको चपेटामा रहेको कुरा बताइन्। आफू प्रधानमन्त्री बन्नुको बाध्यात्मक अवस्था र मुलुकको जटिलतालाई आफ्नै शैलीमा बयान गरेकी प्रधानमन्त्री कार्कीले मुलुक अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको कुराबारे बहुकोणबाट स्पष्ट सन्देश पनि दिइन्। सरकारको भूमिकामा रहेर उनले गर्नुपर्ने र भन्नुपर्ने कुरा सायद त्यही नै हो। यसैबीच फागुन 21 का लागि तोकिएको आम निर्वाचनलाई तोकिएकै मितिमै स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन आफ्नो सरकार आतुर रहेको समेत स्पष्ट पारिन्। तर के निर्वाचनबाट प्राप्त परिणामले देशको रोग निको हुन्छ? मुख्य प्रश्नको उत्तर अझै अमूर्त छ। यो अमूर्त उत्तरलाई मूर्त रूपमा रूपान्तरित गर्ने दायित्व निर्वाचनका मतदाताहरूकै काँधमा छ। राजनीतिमा नैतिकता, विधिको शासन र वैचारिक निष्ठा राजनैतिक एन्टिबडी कमजोर बन्दा भ्रष्टाचार र दण्डहीनता जस्ता भाइरसहरूले सहजै प्रवेश पाएका छन्। त्यसकारण बिग्रिएको राजनैतिक स्वास्थ्यलाई सुधार्न सतही सुधारले पुग्दैन। यसका लागि अपराधीकरण र भ्रष्टाचारको विषाक्त जालोलाई राजनीतिबाट पूर्ण रूपमा विस्थापित गर्ने, युवा पुस्ता र वैचारिक स्पष्टता भएका व्यक्तिहरूलाई नेतृत्वको अग्रपंक्तिमा ल्याउने, संविधानले निर्दिष्ट गरेको बाटोमा हिँड्ने अनुशासन कायम गर्ने जस्ता गम्भीर शल्यक्रिया र थेरापी निर्वाचन मार्फत गर्न आवश्यक छ। यस्तै पछिल्लो समय नेपालको राजनीति लोकप्रियतावादतर्फ पनि उन्मुख भएको देखिन्छ। नेपालले लामो राजनैतिक संक्रमण, व्यवस्थागत अस्थिरता र बारम्बारको सरकार परिवर्तनको अनुभव गरिसकेको छ। नेपाल जस्तो विविधतापूर्ण समाज भएको मुलुकमा लोकतन्त्रलाई संस्थागत गर्न, सुशासनलाई व्यवहारमा उतार्न र दिगो स्थिरता कायम गर्न राज्यका निकाय मात्र पर्याप्त हुँदैनन्। सचेत, जिम्मेवार र नैतिक मतदाताको सक्रिय भूमिका अपरिहार्य हुन्छ। संविधानले प्रदान गरेको सार्वभौम अधिकारको वास्तविक प्रयोग निर्वाचन मार्फत नै हुन्छ। त्यसकारण लोकतन्त्रमा हुने निर्वाचनमा उम्मेद्वारको नीतिगत स्पष्टता, कार्यक्षमता, पारदर्शिता र विगतको कामको मूल्याङ्कनका आधारमा मत दिनुपर्छ। सुशासन भनेको केवल भ्रष्टाचार नियन्त्रण मात्र होइन, विधिको शासन, जवाफदेहिता, पारदर्शिता, प्रभावकारी सेवा प्रवाह र समावेशिताको सुनिश्चितता हो भन्ने कुरा मतदाताले बुझ्न जरुरी छ। अल्पकालीन प्रलोभन, दलीय अन्धसमर्थन तथा सामाजिक सञ्जालमा फैलिने अपुष्ट सूचना, घृणात्मक प्रचार र दुष्प्रचारबाट सचेत रहनु आजको मतदाताले आफ्नो अर्को महत्वपूर्ण दायित्व सम्झिनुपर्छ। यसका साथै राजनैतिक स्थायित्वका लागि पनि मतदाताको स्पष्ट जनादेश आवश्यक छ भन्ने कुरा पनि सचेत मतदाताले बुझ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।